दर्शक महानुभावहरू, पोखराको भाटिले चोरमा भेटिएको यो बच्चा कस्तो अवस्थामा छ दर्शकले धेरै जान्न र कौतूहलता व्यक्त गरेपछि हामी पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका शाखा अधिकृत डाक्टर अर्जुन आचार्यसँग बुझौँ बच्चाको अवस्था कस्तो छ भनेर। सँगै देखाउनेछौँ हामी उनको परिवार, उन भनेको को थाहा छ, ती व्यक्ति जसले उनलाई त्यो बच्चा पाउन बाध्य गरे हो, उनको परिवार पनि आज आएको छ। त्यही भिडियो बडो इन्ट्रेस्टिङ छ, यो भिडियो पुरै हेर्नुहोला। दर्शक महानुभावहरू, यो बच्चालाई धेरैजना दर्शकले हामी एडप्ट गर्नु पाए हुन्थ्यो, यो बच्चालाई बरु उनीहरूले हेर्दैनन् भनेदेखि हामी लान्थ्यौँ भन्ने कुरा गरिरहनु भएको छ। तर यो बच्चाको केस कस्तो हो भने यो बच्चा अहिले उनैसँग छ जसले बच्चा जन्म दिनुभएको थियो। हामीले गोपनीयताका आधारमा भन्ने हो भने उहाँहरूको नाम चाहिँ खुलाउन सकेनौँ, त्यसैले पनि हामीले ऊ र उनी भनेर सम्बोधन गरिरहेका छौँ। यसलाई तपाईँले मध्यनजर गर्नुहुनेछ। यो बच्चा उहाँहरूसँगै सुरक्षित रहने पनि जानकारी गराउँदै धेरैजना दर्शकले एडप्ट गर्न खोजेको कुरालाई मैले यति मात्र कुरा जानकारी राख्यौँ। लागौँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालतर्फ। दर्शक महानुभावहरू, बच्चाको अवस्था बुझ्नका लागि हामी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आएका थियौँ। हामीले हालेको अपलोड गरेको त्यो भिडियो हेरेपछि एकजना उत्तम मगरकी दिदी, जुन आरोपी भनेका थिए उत्तम मगर, उहाँको दिदी आफै बोल्नमा रिक्वेस्ट गर्नुभएको छ। उहाँको यो भनाइ सुनौँ।
4 दिन 5 दिन भइसक्यो, 6 दिन कति, 6 दिन कि 5 दिन कति भइसक्यो। अब केही उस भएन। अब बच्चा र आमा चाहिँ यहाँ हस्पिटलमा उपचार हुँदैछ। अब त्यो चाहिँ हामीले के भनेको भने अब यो बच्चा र आमालाई कहिले डिस्चार्ज गरेर अनि यिनीहरूलाई अब आमाले के भन्छ अनि बाउले के भन्छ, यिनीहरूलाई छिटै गरेर उस गरेर यहाँ जुटाएर अनि निकालेर यिनीहरूलाई मिलापत्रमा राख्ने, अब मिलाउने काम गर्ने भन्ने कुरो भयो, त्यही हो।
यो कुरा तपाईँले मात्रै भन्नुभएको छ कि उत्तमको बुबा आमा सबै श्रीमती समेत?
बुवा आमा श्रीमतीले सबैले मिल्नुपर्छ होइन। अब नगर्ने काम गल्ती अब गरे पनि नगरे पनि गल्ती भइहाल्यो होइन। गल्तीको अब स्वीकार्छु म, लिन्छु, जिम्मा लिन्छु, हामी मिलेरै बस्छौँ मिल्छौँ भने।
तपाईँले हस्पिटलमा आए पछाडि बच्चा र आमालाई भेट्नुभयो?
भेट्यो।
बच्चाको कन्डिसन थाहा पाउनुभयो?
बच्चा ठिकै नर्मलै छ,
बच्चालाई देख्नुभयो नि बच्चालाई त होइन?
देखेको।
आमासँग के भन्नुभएको छ? सीमाजीले के भन्नुभएको छ?
सीमाजीले चाहिँ के भन्नुभएछ भने मैले सोधेँ होइन, के अरे के छ त अनि अहिले तिमीलाई कस्तो छ के छ भन्दाखेरि उसले भन्यो राम्रै छ, म नर्मल भइसकेको, मेरो डिस्चार्ज भइसकेको, नानीको मात्रै बाँकी छ, नानीको चाहिँ डिस्चार्ज हुनु बाँकी छ अरे। अनि त्यसो हुँदाखेरि अब के अरे अनि मेरो भाइले गल्ती नै गरेकै हो त भन्दा अँ गरेको हो, गल्ती यस्तो गरेको हो। अनि बिचमा मलाई किन भनेनौ, हामी उसको आफन्त कता छ भन्दै तिमी किन खोज्दै आएनौ हाम्रोतिर भन्दाखेरि मेरो मोबाइल के अरे बिचमा के अरे हरायो, मैले सम्पर्क गर्न सकिनँ, त्यही भएर चाहिँ मैले उस गर्नु पाइनँ सकिनँ भनेछ। अब गल्ती चाहिँ हो रे, अब बिचमा सम्पर्क नभएर चाहिँ अनि मैले यस्तो गर्नु परेको भनेछ।
तपाईँले प्रहरी चौकीमा गएर भाइलाई भेट्नुभयो होला, भाइले केही भन्नुभएको थियो?
भाइले चाहिँ अब के भन्नु र, अब त्यस्तोमा अब कहिले नपरेको कहिले नगरेको अब त्यस्तो परेको होइन। त्यस्तो पर्दाखेरि उसले डरले हो कि अब केले हो, अब त्यहाँ चाहिँ डिएसपी साहबसँग चाहिँ मैले हो गल्ती गरेको मेरै हो भनेछ अरे भन्ने कुरा चाहिँ सुनेको। तर मसित चाहिँ धेरै बोल्नु खोजेन, मसँग बोलेन, बोल्दै बोलेन, त्यही भएर।
भनेको चाहिँ अब यदि दुवै पक्ष चाहिँ मेरो हो भन्छ भने चाहिँ बच्चा स्वीकार्ने र राख्ने कुरा।
स्वीकार्ने राख्ने स्वीकार्ने, उसको जेठी श्रीमतीले पनि स्वीकारिसक्यो। अब स्वीकार्ने यिनीहरू दुइटालाई मिलापत्रमा राख्ने कसरी हुन्छ, त्यहाँबाट चाहिँ अब चौकीमा राखेर भएन होइन, अब भएन, छिटै गरी बरु यिनीहरूलाई निकालेर मिलाएर राखिदिउँ भन्ने चाहिँ छौँ हामी।
आमा चाहिँ 32 वर्षको हुनुहुन्छ के अरे होइन। त्यो अब रेकर्डमा उहाँले दिएअनुसार र बच्चा आज 4 दिनको भयो। त्यो यहाँ ल्याउँदा 3 केजीको थियो बच्चा नानी चाहिँ फिमेल बच्चा हो। र अहिले चाहिँ हाम्रो डायग्नोसिस विज्ञ डाक्टर साहबहरू हाम्रो जुन विभागबाट जानकारी भएअनुसार चाहिँ उहाँलाई नियोनेटल सेप्सिस भन्छ, त्यो जन्डिस पनि भएको थियो र सेप्सिस अलिकति इन्फेक्सन, शरीरमा इन्फेक्सन छ भन्ने छ र उहाँको बच्चा नानीको चाहिँ र आमाको चाहिँ हामीले उपचारै गरेर राखिरहेका छौँ। बच्चालाई चाहिँ एन्टिबायोटिक होइन, अन्त फोटोथेरापीहरू दिइरहेको उहाँहरूले बालरोग विशेषज्ञ डाक्टर साहबहरूले चाहिँ जानकारी गराउनु भएको छ।
सामान्यतया सर अरू बच्चाहरू र त्यो जुन फालिएको बाहिर राखिएको भनेको बच्चामा जन्मदाखेरिको फरक केही पाउनुभयो?
अब
जस्तो कि अब उसको आमाले चाहिँ होइन उसलाई दबाएर राखेको त्यही पेटमा।
त्यो त अब हामीले थाहा हुने कि त्यस्तो हामीलाई त्यस्तो भएन होइन।
हजुर
अब वेट होइन, बच्चा हेर्दा चाहिँ नर्मलै देखिएछ है, डाक्टर साहबले त्यही नर्मलै देखिन्छ, हेल्दी नै छ त्यो बेलामा भन्नुभयो थियो।
हजुर,
त्यसपछि जुन अरू बच्चालाई नै हुनसक्ने समस्याहरू नियोनेटल जन्डिस सेप्सिसहरू है, अरूलाई नै हुनसक्छ, त्यही नै हो। अरू त्यस्तो
वेटको तुलनामा पनि ठिकै छ, सामान्य नै।
वेट अब 2.5 केजी आयो, अब राज्यको त्योभन्दा बढी भए चाहिँ नर्मल मान्ने हाम्रो सिस्टमै छ होइन, त्यही छ।
जस्तो बच्चा आमाले स्तनपान गराउन फालिसकेको भएपछि कस्तो समस्याहरू के आमा बच्चामा त्यस्तो अलि लेस जस्तो समानताको विषयमा कि दुध खुवाउन नमान्ने अथवा अरू केही छ कि त्यस्तो?
भनेअनुसार त सुरुमा त खुवाउन्न भन्ने थियो अरे, अब अहिले खुवाइराखेको छ भन्ने सुनिन्छ है।
ठिकै छ सर, हस् धन्यवाद सर। हस्।
ल।
हर पलको सहयात्री मेरो साथी टिभी।